रवि लामिछानेको मुद्दामा अदालतले गर्यो गम्भीर गल्ती, गम्भीर त्रुटि। यसरी अदालतले नै माफी माग्यो। एकाएक रविको पक्षमा पासा पल्टियो। चौतर्फी आलोचना भएपछि अदालतले हतार हतार यसरी सच्यायो गल्ती। आज हामीले यो विषयमा तपाईहरूलाई प्रमाणसहित लिएर आएका छौँ। पक्कै पनि यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। हामीले प्रमाणसहित तपाईहरूलाई देखाएका छौँ। सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको 73 नम्बरको रिट र बन्दी प्रत्यक्षीकरणको रिट दुईवटा रिटलाई संयुक्त रूपमा हेर्ने, सुनवाई गर्ने र आदेश गर्ने क्रममा गम्भीर त्रुटि भएको कुरा स्वयं सर्वोच्च अदालतको संयुक्त इजलासले स्वीकार गरेको छ। दर्शकबिन, 6 पृष्ठ लामो आदेश भएको छ। त्यस दिन रवि लामिछाने र छविलाल जोशीको संयुक्त सुनवाई भएको थियो। रवि लामिछानेको 73 नम्बर, छविलाल जोशीको 73 नम्बर र साथै रवि लामिछानेकै हकमा निकिता पौडेलको तर्फबाट परेको बन्दी प्रत्यक्षीकरणको रिट संयुक्त सुनाइमा न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकाल दुईजनाले हेर्नु भएको थियो। दुईजनाले हेर्नु भएको आदेश गम्भीर त्रुटि भएको रहेछ। त्यो त्रुटि सच्याउनु पर्ने भएको कारणले गर्दा छिट्टै पेशी तोकिएको थियो। सच्याउन पाइयो नि त, त्रुटि सच्याउन पाइँदो रहेछ, हामीले सच्याउन पाइने हो कि होइन? सर्वसाधारण नागरिकले अथवा रवि लामिछानेले, छविलाल जोशीले त्रुटि सच्याउन पाइने कि नपाइने, यो गम्भीर प्रश्न उठिरहेको छ। त्यही इजलासको त्यो आदेश 6 पृष्ठको आदेशको जम्मा 19वटा बुँदा छन्। 19वटा बुँदा मध्येमा अन्तिम बुँदा छ 19औं नम्बरको बुँदा। 19 नम्बरको बुँदामा यस्तो लेखिएको छ। 19 नम्बरको बुँदामा साथै बहसका क्रममा विद्वान नायब महान्यायाधिवक्ता र जाहेरवालाका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने माननीय न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लालछनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यान आकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मान मर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापहरूबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिएको छ। दर्शकबिन, यो निषेधात्मक आदेश भयो। अदालतबाट जे आदेश भयो त्यसलाई अदालतले आफ्नो आदेश पत्रमा फैसला पनि दियो सर्वोच्च अदालतले। यो कुन हदको गल्ती हो, कस्तो खालको गल्ती हो? आदेशलाई फैसला भन्नु गम्भीर त्रुटि हो। न्याय सेवामा गम्भीर त्रुटि मानिन्छ यसलाई। यस्तो गम्भीर त्रुटि इजलासबाट भयो। इजलासले नै यो त्रुटिलाई सच्याउनको निम्ति स्वयं अदालतकै तर्फबाट पेशी तोकिएको छ। यो पेशी कोही पक्ष विपक्षको बहस गर्न आउने पेशी भने होइन। पेशीमा सच्याउने मात्र होला सायद। फैसलालाई आदेश भनेर यसमा सच्याइनेछ। दर्शकबिन, यही आदेशमा माननीय न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालजीको संयुक्त इजलासले मुद्दाको फैसला गर्ने बेलामा उक्त आदेश पत्र जसमा फैसला भनेर लेखियो त्यसको 6 नम्बरमा लेखिएको छ। उक्त अदालत तुलसीपुरबाट बुटवल इजलास भनेर इजलासबाट लेखिएको रवि लामिछानेको र छविलाल जोशीको हकमा बुटवल इजलासले कोट गरेका कुराहरू। यसमा निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशी समेत सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगी सहकारी ऐन 74 को दफा 122 को खण्ड ख ग घ ङ च छ, ज, झ र त अन्तर्गतको निषेधित कार्य गरी सहकारी संस्थाको रु 10,99,36,000 रुपियाँ ठगी गरेकाले उक्त रकम बिगो कायम गरी प्रतिवादीहरूलाई सो ऐनको दफा 124 को उपदफा 1 को खण्ड घ को देहाय 5 बमोजिम सजाय गरी सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को देहाय क र ग बमोजिम थप सजाय गरी पाऊँ भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 बमोजिम पूरक अभियोग दाबी लिएको देखिन्छ। सबभन्दा यहाँ नोटेबल कुरा पूरक अभियोग भनिएको छ, सहकारी ठगी भनिएको छ। यति कुरा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा छ। त्यसपछि 7 नम्बरमा यस्तो लेखिएको छ, अब ती निवेदक प्रतिवादीहरूलाई थुनामै राखी प्रपक्ष गर्नुपर्ने हो वा होइन भन्ने सम्बन्धमा हेर्दा यी प्रतिवादीहरू समेतको मेले महत्व र योजनामा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यसपछि सहकारी संस्था भनिएकोबाट गोर्खा मिडिया प्राली, यसपछि कम्पनी भनिएकोमा गैरी कानुनी रूपमा रकम लगी सहकारी ठगी तथा सङ्गठित अपराध गरेकाले कानुन बमोजिम कारवाही गरी पाऊँ भनी किटानी जाहेरी परेको देखिन्छ। तर यहाँ हामी गम्भीर बन्नुपर्छ। नारायण पहराई समेतको जाहेरीले वादी श्री 5 को सरकार भनेर मुद्दाको सुरुवात गरिएको छ। यो आदेश पत्र जसलाई फैसला भनेर लेखियो, यसको प्रारम्भमा नै त्यही लेखिएको छ। नारायण पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर लेखिएको छ। तर नारायण पहराई समेतको जाहेरीवाला भनिएका 4 जना व्यक्तिले हामी रवि लामिछाने विरुद्धको जाहेरवाला होइनौँ, हामीले रवि लामिछानेको नाममा किटानी गरेर जाहेरी दिएका छैनौँ प्रष्ट रूपमा बोलेको छ। तर यो बुटवलको आदेशले के बोलो, यहाँ किटानी जाहेरी दिएको भनेर बोलो 7 नम्बरले। अब 8 नम्बरले भन्छ, निवेदक प्रतिवादी रवि लामिछानेको हकमा विचार गर्दा गोर्खा मिडिया नेटवर्क प्रणाली मिति 2077 5/10 मा स्थापना भएको सोही दिन उक्त कम्पनी र यी प्रतिवादीका बीचमा भएको मेमोरेन्डम अफ एसोसिएसन MOA मा निज प्रतिवादी टिभी कार्यक्रमको सञ्चालकको रूपमा संलग्न हुने भनिए तापनि सोही MOA बाट निजले उक्त कम्पनीको 15% सेयर धारणा गर्ने बेहोरा उल्लेख गरेको देखिँदा उक्त कम्पनीको व्यवस्थापनमा स्थापना कालदेखि नै यी प्रतिवादीको संलग्नता भएको देखिन आयो। यो बुटवलको आदेश भन्दैछौँ दर्शकवृन्द, बुटवलको आदेश सर्वोच्च अदालतको आदेशमा कोट गरिएको आदेश हो। यो बुटवलको आदेशले के भन्यो त यहाँ रवि लामिछाने सहकारीतिरको संलग्नता देखायो कि कम्पनीतिरको, गोर्खा मिडिया प्रणालीतिरको संलग्नता देखायो? प्रश्न छ, गोर्खा मिडिया प्रणालीतिरको संलग्नता देखाएको छ। सहकारीतिरको कुनै पनि संलग्नता उल्लेख गर्न बुटवल उच्च अदालतले सकेको छैन। अब 9 नम्बरले भन्छ, यी प्रतिवादी प्रबन्ध निर्देशक, सेयर धनी र सञ्चालकको हैसियतमा मिति 2077 साल 2 देखि मिति 2079 3/1 सम्म उक्त कम्पनीमा रहेको कहाँ सहकारीमा कम्पनीमा रहेको देखिएकोमा सो अवधिमा उक्त कम्पनीमा सहकारी संस्थाबाट विभिन्न मितिमा पटक पटक गरी विभिन्न परिणाममा रकम गएको देखिन्छ। कसले सञ्चालन गरेको सहकारी? जीबी राईले सञ्चालन गरेको सहकारी। कसको स्वामित्वमा रहेको प्रणाली? जीबी राईको स्वामित्वमा रहेको प्रणाली। रवि लामिछानेको जिम्मेवारी के? प्रश्न छ प्रबन्ध निर्देशक। यो बुटवल उच्च अदालतको आदेशमै बोलिएको छ। दर्शकवृन्द, सोमध्ये यी प्रतिवादी रवि लामिछानेको नाममा उक्त सहकारी संस्थाको लोन एकाउन्ट नम्बर दिएको छ। यतिबाट 2 करोड रुपियाँ कर्जा प्रवाह भएको तथ्यमा विवाद भएन। यदि तथ्यमै विवाद थिएन भने पूरक जाहेरी पर्नुभन्दा पहिले रवि लामिछानेलाई प्रतिवादी कायम नगरेर प्रहरी र सरकारी वकिलले रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता किन गरे र त्यो मुद्दा दर्ता गर्ने बेलामा रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रभाव भएको देखिएको छ। तर कर्जा प्रभाव भएको देखिएको भए पनि सो कर्जा प्रभाव गर्दा कानुनको प्रक्रिया पुरा गरेको नपाइएको हुनाले किन बोलो त? त्यो बेला बोलियो नि त, किन बोलियो भन्ने प्रश्न सर्वोच्च अदालतले सरकारी वकिलहरूलाई इजलासमै पनि सोधेको प्रश्न थियो। दर्शकबिन, त्यसपछि अब अदालतको 10 नम्बरले भन्छ, यी प्रतिवादीले उक्त कम्पनीमा र आफ्नो नाममा समेत सहकारी संस्थाबाट आएको रकमका बारेमा आफूलाई कुनै थाहा जानकारी नभएको भनी आरोपित कसुरमा इन्कार बयान गरेको भए तापनि निज प्रतिवादीको हस्ताक्षरबाट सन् 2022 1/6 मा चेक नम्बर एउटा उल्लेख गरेको छ मार्फत रु 40,92,000 रुपियाँ सहकारी संस्थालाई भुक्तान गरेको निस्सा मिसिल सामेल भएको देखिँदा उक्त सहकारी संस्थासँगको कर्जा कारोबारको बारेमा आफूलाई केही थाहा नभएको भन्ने प्रतिवादीको भनाइ खण्डित भएको देखियो। यो उच्च अदालत बुटोलको आदेश पत्रमा लेखिएको मुद्दा हो। दर्शकवृन्द, सहकारीबाट रवि लामिछानेले कर्जा ल्याउने बेलामा कतै दस्तखत गरेको छ कि छैन? मुख्य प्रश्न त यो हो नि। गोर्खा मिडिया प्रालीबाट रवि लामिछानेले कसैलाई तिर्नुपर्ने रकम छ 40,92,000 रुपियाँको चेक र रवि लामिछानेले सुप्रिम सहकारीको नाममा काट्यो। प्रबन्ध निर्देशकको हैसियतबाट गोर्खा मिडिया प्रालीको ओनर प्रष्ट छ, जीवी राई हुन्। जीवी राईले सुप्रिम सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याएका छन्, देखिएको छ त्यहाँ। रवि लामिछानेलाई सरोकारको विषय नै भएन त्यो। रवि लामिछानेलाई 40,92,000को चेक सुप्रिम सहकारीको नाममा काटिदिनुस् भनेर एउटा जागिरेको हैसियतमा रहेको रवि लामिछानेलाई गोर्खा मिडिया प्रालीको मालिक जीवी राईले आदेश गरेपछि रवि लामिछानेले नाइ म काट्दिन भन्न पाउँछ कि त त्यो बेला विवाद सुरु भइसकेको हुनु पर्यो। सहकारीबाट रकम ल्याउनु हुँदैन, ल्याउनु हुँदैन भन्ने कुरा जानकारी कसले पाउनु पर्ने? जसले ल्याएको छ त्यसले जानकारी पाउनु पर्ने हो। रवि लामिछानेले त ल्याएको छैन नि, रवि लामिछानेको के दोष? यो सवालमा बुटवल उच्च अदालतले आदेश गर्ने बेलामा गम्भीर त्रुटि गरेको हो। यो पनि सहकारीसँग जोडियो कि जोडिएन त? यो पनि त कम्पनी ऐनसँग जोडियो। कम्पनी ऐन मातहतबाट हामीले बारम्बार चर्चा गर्ने गरेका छौँ कि मुद्दा चलाउनु पर्ने कम्पनी ऐन अन्तर्गत नै हो। अब आउँछ 11 नम्बर। बुटवल उच्च अदालतको आदेशको 11 नम्बरले यस्तो भन्छ, निवेदक प्रतिवादी रवि लामिछानेले आफू मिति 2077 9/30 मात्र कम्पनीमा प्रबन्ध निर्देशकको रूपमा नियुक्त पाएकाले सो अगाडिको आर्थिक कारोबारमा आफ्नो कुनै संलग्नता नरहेको भन्ने जिकिर लिएको भए तापनि निजले कम्पनीमा प्रबन्ध निर्देशकको पदमा नियुक्त पाउनु अगाडि नै मिति 2077 7/2 को सञ्चालक समितिको बैठकमा कार्यकारी निर्देशकको हैसियतले उपस्थिति भएको देखिएको र सो बैठकले ग्लोबल आइएमई ब्याङ्क लिमिटेड कालोपुल शाखामा खाता सञ्चालन गर्ने र सो खातामा गीतेन्द्र बाबु राई, छविलाल जोशी वा रवि लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने भनी निर्णय गरेको देखिन्छ। सोही निर्णय बमोजिम खोलिएको कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको देखिँदा सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबारमा यी निर्देशक प्रबन्ध निर्देशक हुनु पूर्वदेखि नै संलग्न भएको देखिन आयो। यो पनि कम्पनी ऐनसँगै जोडियो, गोर्खा मिडिया प्रालीसँग जोडियो। रवि लामिछानेको सहकारीको तर्फबाट कुनै सरोकारको विषय त भएन नि। सहकारीबाट रकम ल्याएको छ भने पनि सहकारीबाट रकम ल्याउनेको लागि कुनै माइनोटमा रवि लामिछानेले निर्णय गरे कि गरेनन्? गोर्खा मिडिया प्रालीबाट सुप्रिम सहकारीमा रवि लामिछानेले प्रबन्ध निर्देशकको हैसियतबाट अथवा गोर्खा मिडिया प्रालीको सञ्चालकको हैसियतबाट अथवा गोर्खा मिडिया प्रालीको सेयर सदस्यको हैसियतबाट पत्रचार गरे कि गरेनन् त सुप्रिम सहकारीलाई? एउटा प्रश्न त्यो। यदि त्यस्तो प्रश्न छैन, त्यस्तो पत्रचार गरेको माइनटिङ गरेको छैन भने कम्पनी मातहतमा रहेर उनले गरेका कारोबारले सहकारीको ठगी मुद्दा लगाउन मिल्छ? सर्वोच्च अदालतमा पुगिसकेको यो आदेश हो, यो छलफल हो। सर्वोच्च अदालतले जारी गरेको आदेश जसलाई फैसला भनियो। फेरि पनि चर्चा गरौँ त्यो बुटवल उच्च अदालतले गरेको आदेश पत्रमा लेखिएका आधारहरू रवि लामिछानेलाई थुनामै राख्नुपर्ने कारणहरू भनेर जो आधारहरू लिएको थियो ती आधारहरू बारेमा चर्चा गरौँ, जुन आधारलाई सर्वोच्च अदालतले पनि आधार बनाएको छ। दर्शकबिन, अब आउँछ 12 नम्बर। निवेदक प्रतिवादी रवि लामिछानेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा रु 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको देखिन्छ। आफूले एमओए को शर्त बमोजिम कम्पनीको 15% सेयर निशुल्क पाएको भन्ने निजको कथन देखिन्छ। मिति 2077 5/10 भएको उक्त एमओएमा यी प्रतिवादीले निशुल्क 15% सेयर प्राप्त गर्ने शर्त उल्लेख भएको देखिए तापनि निज स्वयंले प्रमाणित गरी आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी ऋण सापट्टि र पैतृक सम्पत्तिबाट 1 करोड 80 लाख रुपियाँको सेयर लगानी गरेको भन्ने बेहोरा उल्लेख भएको देखिन आएबाट निशुल्क सेयर प्राप्त गरेको भन्ने निजको भनाई मिसिल संलग्न प्रमाणबाट समर्पित भएको देखिएन। अपितु निज प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ। यो बलियो आदेशमा तर कुनै पनि एउटा निवेदन समेत परेको छैन। यो बलियो आदेशमा तर कुनै पनि एउटा निवेदन समेत परेको छैन। रवि लामिछानेको तर्फबाट कर्जा लिएको देखिन आउँछ भनेर यो आदेशमा बोलियो। बुटवल उच्च अदालतको आदेशमा कर्जा लिएको देखिन आउँछ भनेर लेखियो, जबकि सुप्रिम सहकारीमा रवि लामिछानेले कर्जा पाउँ भनेर निवेदन दिएको, कर्जा बुझिलिएको कुनै पनि प्रमाण छैन आदेशमा बोलियो। सो कर्जा लिँदा सहकारी ऐन नियम र संस्थाको विनियमावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पूरा गरेको प्रथम दृष्टिमा नै देखिन आएन। हामीले अघि चर्चा गर्यौं, कानुनी प्रक्रिया पूरा गरिएको छैन। कानुनी प्रक्रिया पूरा गरिएको छैन भनेर यहाँ के भन्न खोजियो यो आदेशमा भने रवि लामिछानेले दस्तखत गरेका छैनन् भन्न खोजियो। रवि लामिछानेले माग फारम समेत भरेका छैनन् अथवा पाउँ भनेर निवेदन पनि दिएका छैनन्। निवेदन दिएको भए पनि निवेदनमा दस्तखत छैन। यी सबै नक्कली काम भए कि भएनन्? नक्कली काम कसले गर्यो? रवि लामिछाने स्वयं गर्यो अथवा अरू कसैले रवि लामिछानेको नाममा लामिछानेलाई फसाउनको निम्ति गर्यो? यो छानबिन कसले गर्ने? प्रहरी निकायले छानबिन गर्नुपर्ने हो। अदालतले छानबिन गर्नुपर्ने विषय यही हो। अदालतले छानबिनको निम्ति आदेश गर्नु पर्यो नि। यस्ता गम्भीर खालका त्रुटि प्रहरी निकायले गरिरहेको छ, सहकारीले गरिरहेको छ। यी त्रुटिहरूलाई सच्याउने कसले त? रवि लामिछानेले कि कसले? यो प्रश्न अदालतका सामु गइसकेपछि अदालतले प्रश्न सोध्नुपर्छ नियामक निकायहरूलाई। प्रतिवादीसँग सरकारको विषय होइन, प्रतिवादी विरुद्धको प्रमाण बिना दस्तखतको छ। रवि लामिछानेले माग फारम पनि भरेका छैनन्, रकम बुझेको कागज पनि छैन भनेपछि कानुनको रित नपुर्याई अदालतले देखेको कुरा हो। कानुनको रित पुगेको छैन। कानुनको रित नपुगेको भनेको रवि लामिछानेको दस्तखत छैन। रवि लामिछानेको दस्तखत नहुनुमा त्रुटि कसको त? रवि लामिछानेको यो गम्भीर प्रश्न हो, जो प्रश्नलाई उठाउन नसक्नु अदालतको गम्भीर त्रुटि हो यो पनि। त्यसपछि दर्शकबिन 13 नम्बर आदेशमा यस्तो छ। साथै यी प्रतिवादी रवि लामिछानेले मिति 2079 3/1 उक्त कम्पनीबाट अलग भएको भनी जिकिर लिए तापनि सो मिति पश्चात समेत निजले कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिका चेकहरूमा हस्ताक्षर गरेको देखिएबाट उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। हामीले सुरुदेखि चर्चा गरेका छौँ, कम्पनी बाहेक रवि लामिछानेको सहकारीमा संलग्नता कतैबाट पनि पुष्टि हुँदैन। यो 13 नम्बरको आदेशमा लिएको आधारले पनि, यो आधारको बुँदा नम्बर 13 ले पनि रवि लामिछानेको कम्पनीसँग मात्र सरोकार छ भन्ने कुरा देखिन्छ। कम्पनीमै चेक काटे रवि लामिछानेले। कम्पनीमा संलग्नताबाट उनी अलग भइसके पनि उनले भुक्तानी गर्नुपर्ने केही काम बाँकी भएपछि गर्नुपर्ने बाध्यता हुन्छ। कुनै पनि कम्पनीमा सीईओ अर्थात् प्रबन्ध निर्देशकको हैसियतले काम गरेका कुनै पनि व्यक्तिलाई यो अनुभव भएको विषय हो। अनुभव भएका व्यक्तिहरूले यो कुरालाई अस्वीकार गर्न सक्ने अवस्था हुँदैन। कम्पनी ऐन अन्तर्गत रवि लामिछानेले त्रुटि गरेका छन्, अपराध गरेका छन् भनेपछि कम्पनी ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढ्नुपर्छ। यो उच्च अदालत बुटवलबाट भएको आदेशमा देखिएको अर्को गम्भीर त्रुटि हो। अर्को 14 नम्बरको आदेशमा यस्तो छ। यस प्रकार उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियत मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो। यस स्थितिमा सहकारी संस्थाका अध्यक्ष एवं सह अभियुक्त ओम प्रकाश गुरुङ, कुमार रम्तेल समेतले यी प्रतिवादीको संलग्नताका विभिन्न सहकारी संस्थाबाट रकम लिई टेलिभिजन कम्पनी खडा गरी सहकारीको रकम अपचलन गरेको भनी गरेको बयान सह प्रतिवादी छविलाल जोशीले कम्पनीको सम्पूर्ण आर्थिक कारोबारको जिम्मा चिबिराई र यी प्रतिवादी रवि लामिछानेको थियो भनी गरेको बयान तथा कम्पनीको लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरदार रहनेछन् भनी विश्वास गर्न सकिने मानसिक आधार देखिन आएन। यो उच्च अदालत बुटवलको आदेश हो। कुनै बुदामा सुन्नुभयो त दर्शकबिन, सहकारीको ठगी गरेको कुरा, सङ्गठित अपराध गरेको कुरा कहाँ आइरहेको छ भने गोर्खा मिडिया प्रणालीमा रवि लामिछानेले काम गर्ने क्रममा रकम हिनाबिना गरेका छन्। त्यो गोर्खा मिडिया प्रणालीमा सहकारीकै रकम आएको थियो। सुप्रिम सहकारीकै सन्दर्भमा जोडिएको यो मुद्दा भएको कारणले यो विशेष चर्चाको विषय छ। यही आदेशलाई सदर गर्यो, बदर भन्नुपर्ने ठाउँमा सदर भयो। सर्वोच्च अदालतबाट भएको अर्को त्रुटि यही हो, किनभने कम्पनीको मात्रै चर्चा भएको छ। सहकारी सम्बन्धमा कुनै पनि प्रसङ्ग नउठाइएको हुनाले, आदेश पत्रमा सहकारी ठगीको कुनै प्रसङ्ग नउठाइएको हुनाले बुटवल उच्च अदालतबाट भएको आदेश बदर ठहर्छ। आउनुपर्ने आदेश यस्तो थियो। उतातिर आदेश लेख्नुपर्नेमा फैसला लेखियो शिरमै सबभन्दा माथि, अनि निर्णय अथवा सुनाउने बेलामा त्यसको निष्कर्ष सुनाउने बेलामा बदर भन्नुपर्ने ठाउँमा सदर भनियो कि जस्तो देखिन्छ। हामीलाई लाग्ने कुरा न हो, किनभने दुवैजना न्यायाधीशहरूको संयुक्त इजलासबाट 19औं नम्बरमा जो दिएको छ कि बाँकी बुदाहरू त्यति पढ्न पर्ने आवश्यकता छैन। दर्शकबिन, अब यति यो कम्पनीको कुरा सिद्धियो, सहकारी ठगीको कुरा कतै पनि उल्लेख भएको छैन। रवि लामिछानेलाई थुन्नुपर्ने आदेशमा उच्च अदालत बुटवलले जे आधार लियो त्यही आधारलाई बाहेक अरू कुनै पनि आधार सर्वोच्च अदालतबाट नयाँ आधार लिएको छैन। बुटवल उच्च अदालतले लिएको आधार भनेको केवल कम्पनीसँग सरोकार भएको विषय मात्र भएको कारणले गर्दा यो आदेश पत्र लेख्ने बेलामा सुरुवातमै गरिएको गल्ती अन्तिममा पनि भयो कि जस्तो हामीलाई लागिरहेको छ। सायद शीर्ष शब्द सच्याउन प्रेम इजलासले बन्ने रहेछ। कानुनी प्रक्रिया आयो, आदेश पत्रमा गल्ती भएको रहेछ, बदर भन्नुपर्ने ठाउँमा सदर भएछ, त्यसलाई पनि सच्याउन पाउने भयो। अदालतले चाहेपछि आफूले गरिसकेको आदेशलाई पनि सच्याउन पाउँदो रहेछ। यो नयाँ नजिर कायम भएको छ। यो न्यायिक परम्परामा देखिएको गम्भीर त्रुटि हो। यो त्रुटिलाई न्यायालयले सच्याउनु पर्छ। यस्ता खालका त्रुटिहरूले न्यायालयप्रति आम सर्वसाधारण नागरिकमा अनास्था पैदा हुन्छ। यो समाचार बाहिरिएपछि अदालतप्रति सामाजिक सञ्जालमा व्यक्त भएको आक्रोश र सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालबाट यही आदेश पत्र खडा गर्ने बेलामा फैसला लेखियो र 19औं नम्बरको बुदामा लेखिएको छ कि सामाजिक सञ्जालहरूमा नकारात्मक टिप्पणी भयो बुटवलबाट भएको इजलासको आदेशको सम्बन्धमा।
इजलासको आदेशले सहकारी ठगीलाई स्पष्ट रूपमा औल्याएको भए हामीले पनि बोल्ने थिएनौँ। अहिले कम्पनी ऐनसँग जोडिएको मुद्दालाई सहकारी ठगी भनेर सरकारले दाबी गर्यो भन्दैमा त्यसलाई अदालतले अनुमोदित गर्नुपर्ने, अनुमोदित गर्ने मात्र होइन, जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भनेर आदेश गरिन्छ। अनि यसको बारेमा टिक्का टिप्पणी नगरे नकारात्मक कुरा गर्यो भनेर खबरदार भनेर भन्न पाइयो त? यो भन्न नपाइने कुरा हो। न्यायिक निकायसँग विनम्रतापूर्वक अनुरोध छ, न्यायालयको सम्मान कायम राख्नको निम्ति सबभन्दा महत्त्वपूर्ण भूमिका न्यायमूर्तिहरूको हुन्छ। न्यायमूर्तिहरूले निर्णय गर्ने बेलामा, आदेश गर्ने बेलामा, फैसला गर्ने बेलामा, अझ सरकारवादी फौजदारी मुद्दाहरूका फैसला गर्ने बेलामा फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई मस्तिष्कमा राखेर न्याय निरूपण गर्नुपर्छ। दशौं अपराधीहरू छुटुन्, तर एउटा पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्। सरासर कम्पनी ऐन मात्रै आकर्षित भइरहेको रवि लामिछानेसँग जोडिएको यो मुद्दा कतै पनि सहकारी ठगीको संलग्नता नदेखिँदा पनि किन रवि जेल चलान? यो प्रश्न गम्भीर रूपमा उठ्छ। यो नजिर बन्छ। यो नजिर जबसम्म खण्डित हुँदैन तबसम्म यो बहसको मुद्दा बन्छ। अझ कानुन पढेका व्यक्तिहरूका अगाडि गम्भीर रूपमा यो बहसको मुद्दा बन्छ। हामीले धेरै अवकाश प्राप्त न्यायाधीशज्यूहरूसँग छलफल गरेका थियौँ, केही बहालवाला न्यायाधीशज्यूहरूसँग पनि छलफल गरेका छौँ। वास्तवमा रवि लामिछाने विरुद्ध सरकारवादी फौजदारी मुद्दा लाग्नै नहुने मुद्दा हो। कम्पनी ऐन बाहेक आकर्षित हुनै सक्दैन। उच्च अदालत बुटवलको आदेशले पनि कम्पनी ऐनलाई बाहेक अरू कुनै पनि ऐनलाई आकर्षित गरेको देखिँदैन भनेर चर्चा परिचर्चा हामीसँग प्रतिक्रिया जनाएको पनि पाइएको छ। त्यसकारण सबै गम्भीर बन्न जरुरी छ। एकजना व्यक्तिलाई अन्याय भइरहेको छ रवि लामिछानेलाई, किनभने उनलाई जेल चलान गरिएको छ, तर उनलाई अन्याय गरिँदै गर्दा, उनलाई जेल चलान गरिँदै गर्दा न्याय कसले पायो? कुन सहकारीका बचतकर्ताले न्याय पाए? न्यायमूर्तिहरूको मस्तिष्कमा न्याय गर्ने बेलामा, न्याय सुनाउने बेलामा यो विषयले पनि त गम्भीरतापूर्वक ध्यान आकर्षण हुनुपर्ने हो। न्याय कसले पायो? रवि लामिछाने छविलाल जोशीलाई जेल पठाइएपछि ठहरे बमोजिम हुने गरी उहाँहरूलाई जेल चलान गर्दै गर्दा जुन प्रकरणमा जेल चलान गरिएको छ, सहकारीमा ठगी गरेको भनेर त्यो सहकारीमा ठगी गरेको रकम उहाँहरूबाट कति असुल गर्न सकिने प्रमाण छ? यो गम्भीर प्रश्न अदालतको सामु उभिएको छ। न्याय कसले पायो? यो प्रश्नको उत्तर खोइ? उत्तर त खोज्छ जनताले। अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको नारायण बहादुर पहराईको फेरि अर्को फेसबुक स्ट्याटस आएको छ। उनले हे भगवान, मलाई किन रवि लामिछाने विरुद्धको मुद्दामा जाहेर अला बनाइयो, म माथि किन यत्रो अन्याय गरियो भनेर बोलिरहेका छन्। यसको जवाब कसले दिने? दर्शकबिन, तपाईहरूले सम्मानजनक कमेन्ट गरिदिनुहोला। न्यायालयप्रति अपमान हुने खालका शब्दहरू प्रयोग गरेर यो कमेन्ट बक्समा टिप्पणी नगरिदिनुहोला। अदालतप्रति सम्मान गरेर पनि अदालतको निर्णयलाई असहमति जनाउन सकिन्छ। हामीले अदालतप्रति, न्यायालयप्रति सम्मान जनाएर अदालतको आस्थालाई पनि माथि बढाउने प्रयास गर्नुपर्छ। न्यायाधीशहरूको गल्तीलाई पनि सच्याउनतिर हामीहरूले प्रेरित गर्नुपर्छ, टेवा पुर्याउनुपर्छ, ताकि न्यायाधीशहरूलाई गम्भीर रूपमा सचेत बनाउने हो। न्यायाधीशहरूका गल्ती कमजोरीहरूका कारणबाट न्यायाधीशहरूको पनि अपमानै हुने गरिकन गाली गलौजमा सामाजिक सञ्जालको दुरुपयोग नगरिदिनुहोला अनुरोध छ। हस्त धन्यवाद। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।